शेयर बजार ठगीको कथा, सपना र धोकाको जाल। 2021 कोभिडको बेला काठमाडौँको शेयर बजार एकदमै चहल पहल पूर्ण थियो। हरेक दिन बजारमा नयाँ कम्पनीहरू सूचीबद्ध हुन्थे र लगानीकर्ताहरू ती कम्पनीहरूको शेयर खरिद गर्न उत्साहित हुन्थे। मान्छेहरूको सपना थियो कि एकै रातमा धनी बन्न सकिन्छ। मुख्य पात्रहरू: श्रीकान्त राजभण्डारी, एक मध्यम वर्गीय व्यक्ति जसले जीवनभरको बचत शेयर बजारमा लगानी गर्न निर्णय गरेका थिए। रमन वर्मा, एक चतुर र चालाक ब्रोकर जसले शेयर बजारमा धनी बन्ने सपनाहरू बेच्ने काम गर्थे। सुजाता ढकाल, श्रीकान्तकी पत्नी, जसले शेयर बजारको जोखिमलाई राम्ररी बुझ्थिन् तर श्रीकान्तलाई समर्थन गर्थिन्। कथा सुरु हुन्छ। श्रीकान्त राजभण्डारीले आफ्नो कामबाट सेवानिवृत्त भएपछि उनले आफ्नो सबै बचत एकत्रित गरे र के गर्ने भन्ने निर्णय लिन थाले। उनको मनमा सधैँ ठुलो पैसा कमाउने सपना थियो। उनको मित्रले उनलाई शेयर बजारमा लगानी गर्न सुझाए र श्रीकान्तले पनि त्यही गर्न ठाने। एक दिन उनले रमन वर्माको कार्यालयमा गए, जो शेयर ब्रोकरको रूपमा काम गर्थे। रमनले श्रीकान्तलाई स्वागत गरे र अत्यन्त उत्साही आवाजमा भन्न थाले, "श्रीकान्तजी, तपाईले सही निर्णय गर्नुभयो। अहिले बजारमा लगानी गर्ने सुनौलो मौका छ। मसँग केही यस्तो कम्पनीहरू छन् जसको शेयर मूल्य चाँडै नै 10 गुणा बन्न सक्छ या मल्टिबेगर हुन सक्छ। अब श्रीकान्तलाई रमनको कुरो आकर्षक लाग्यो र उनले रमनलाई सोधे, "कुन कम्पनीहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ?" रमनले मुस्कुराउँदै भने, "यो गोप्य जानकारी हो, तर तपाईँका लागि म खोल्छु। हेर्नुहोस्, यो नयाँ टेक्नोलोजी कम्पनी छ, टेक्नो इन्फो सोल्युसन, जुन चाँडै नै ठुलो हुनेछ। यो कम्पनीले बायोटेक्नोलोजीमा केही नवीनता ल्याउँदैछ। श्रीकान्तको आँखाहरू चम्किए। उनी जीवनभरको कमाई रमनलाई दिइदिए र टेक्नो इन्फो सोल्युसनको सेयरहरू किने। श्रीकान्तले दैनिक शेयर मूल्य हेर्दा सुरुवातमा केही वृद्धि देखे। उनी उत्साहित भए र थप सेयरहरू किने। तर केही महिनापछि सेयरको मूल्य अकस्मात घट्न थाल्यो। श्रीकान्तले रमनलाई सम्पर्क गरे, तर रमनले भने कि यो केवल अस्थायी कुरो हो। श्रीकान्तले धैर्य गरे, तर एक वर्षभित्र टेक्नो इन्फो सोल्युसन कम्पनी दिवालिया भयो। कम्पनीका प्रबन्धकहरू रमनसँगै भागे र लगानीकर्ताहरूका सबै पैसा गुमे। परिणाम, श्रीकान्त र उनका जस्तै थुप्रै मानिसहरूले आफ्नो जीवनभरको बचत गुमाए। यो ठगीले धेरै परिवारहरूको सपना चकनाचुर बनायो। शेयर बजारमा लगानी गर्नु भनेको सपना देख्नु जस्तै हो, तर जब तपाईसँग रमन जस्ता ठगहरू हुन्छन्, त्यो सपना सजिलै धोका र बर्बादीमा परिणत हुन सक्छ। यस कथाले हामीलाई याद दिलाउँछ कि जहाँ पनि ठुलो फाइदा हुन्छ, त्यहाँ ठुलो जोखिम पनि हुने सम्भावना धेरै नै हुन्छ। शेयर बजारको शिक्षा। गहन अनुसन्धान। शेयर बजारमा लगानी गर्दा कहिले पनि अरूको कुरामा पूर्ण रूपमा भर नपर्नुहोस्। कम्पनीको वित्तीय अवस्था, व्यवस्थापन र भविष्यका योजनाहरूको गहन अध्ययन गर्नुहोस्। Diversified portfolio. आफ्नो सम्पूर्ण पैसा एक कम्पनीमा लगानी नगर्नुहोस्, चाहे त्यो जस्तो सुकै राम्रो किन नहोस्। विभिन्न कम्पनीहरू र उद्योगहरूमा लगानी गरेर जोखिम विभाजन गर्नुहोस्। जोखिम र इनामको समन्वय। ठुलो मुनाफा र ठुलो जोखिमको बीच सधैँ सम्बन्ध हुन्छ। ठुलो मुनाफा देख्दा सजिलै आकर्षित नहुनुहोस्। वित्तीय र सल्लाहकारको सल्लाह लिनुहोस्। यदि तपाईसँग शेयर बजारको अनुभव छैन भने योग्य वित्तीय सल्लाहकारको मद्दत लिनुहोस्। यो कथा शेयर बजारमा लगानी गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरूको याद दिलाउँछ र हामीलाई ठगी र धोकाधडीबाट सतर्क रहन सिकाउँछ। धन्यवाद।